इन्द्रध्वज उत्थान भएपछि जात्रा औपचारिक रूपमा सुरु भएको मानिन्छ। यस वर्ष भदौ 21 गते शनिबार कोनेया तल्लो टोलमा कुमारी रथ यात्रा सुरु हुनेछ। रथ यात्रा सुरु हुनुअघि राष्ट्र प्रमुख सहित प्रधानमन्त्री र विशिष्ट पदाधिकारीहरूले गद्दी बैठकबाट कुमारीको दर्शन गर्ने चलन छ। जीवित देवी कुमारीको पूजा गर्ने र शाक्य थरकी कन्यालाई देवीका रूपमा पूजा गर्ने चलनलाई मल्लकालसँग जोडेर हेर्ने गरिएको छ। स्थान संरचना र सामाजिक परिवेशको मौलिकता प्रबन्धन गर्न भदौ 20 गते जमलदेखि हनुमान ढोकासम्म सम्पदा पद यात्रा हुनेछ। यस यात्रामा विशिष्ट पदाधिकारी, कूटनीतिक क्षेत्रका प्रतिनिधि सहितको सहभागिता हुनेछ। र मेड इन काठमाडौँ माटाका सामान बनाउने कलाको प्रत्यक्ष प्रदर्शनी र तस्बिर प्रदर्शनी, काठमाडौँ महानगरपालिकाले तालिम दिएर उद्यमशील बनाइएका महिलाहरूको उत्पादन गरेका स्थानीय वस्तुहरूको प्रदर्शनी भदौ 23, 24 र 25 गते हुनेछ। यसैसँगै रैथाने खानाहरूको प्रदर्शन नेवा फुड फेयर आयोजना हुनेछ। यसैसँगै फोटो पत्रकारले देखेको जात्रा सम्बन्धित तस्बिर प्रदर्शन र हारी गाउँको पहिचानसँग जोडिएको माटाका सामान बनाउने प्रत्यक्ष सिप प्रदर्शन हुनेछ। देवता र मानवको आपसी भौतिक सम्बन्ध हुने समयदेखि जात्रा थालिएको मान्यता छ। यसरी सुनेका कथन र अहिलेको सहरीकरण स्वरूप परिवर्तन र रूपान्तरण सम्बन्धी युवाहरूको बुझाइलाई हामीले उहाँकै प्रस्तुतिमा हेर्न खोजेका छौँ।